दर्शकवृन्द नमस्कार। आज हामी तपाईलाई यस भिडियोमा शिवपुरी नागार्जुनको पदयात्राका बारेमा जानकारी दिनेछौँ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। पछिल्लो समय सङ्घीय राजधानी काठमाडौँको उत्तरी किनारतिर रहेको नागार्जुन पर्वत धेरै पदयात्रीको आकर्षणको केन्द्र बन्न पुगेको छ। अहिले धेरैजसो मानिस भ्रमण, चरा अवलोकन र जीप सफारीका लागि त्यहाँ पुग्ने गरेका छन्। काठमाडौँ उपत्यकाको उत्तर पश्चिममा पर्ने शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको एउटा खण्डका रूपमा चिनिएको 15 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको नागार्जुन पर्वतलाई धार्मिक, सांस्कृतिक, पौराणिक, जैविक, पर्यटकीय आदि दृष्टिले ज्यादै उत्कृष्ट गन्तव्यका रूपमा लिन सकिन्छ। नागार्जुन पर्वत क्षेत्र वरपर बलाजु बाइसधारा, जमान्चो, पुरानो गुहेश्वरी, नागार्जुन महादेव, इचङ्गु नारायण, ऐनडाँडा, मुड्खुगढी, ओसो तपोवन, शान्ति गुफा, महाङ्काल, पचली भैरव जस्ता महत्त्वपूर्ण मठ मन्दिर र सम्पदा रहेका छन्। त्यस्तै विभिन्न गुफा, झरना, शिलालेख, बगैँचा, दरबार, भ्यू टावर आदि रहेको नागार्जुन पर्वतखण्ड जैविक विविधताले भरिपूर्ण राजधानी स्थित उत्कृष्ट पर्यटकीय गन्तव्य हो। त्यही प्रवेश गर्न पूर्वमा बलाजु ढोका अर्थात् फुलबारी गेट, उत्तरमा मुड्खु ढोका, उत्तर पश्चिममा धादिङ छत्रे देउरालीको स्वाना गाउँ ढोका र दक्षिणमा इचङ्गुनुको रानीवन ढोका रहेका छन्। अमेरिकाको येलोस्टोन नेसनल पार्क स्थापना हुनुभन्दा 3 वर्ष अगाडि अर्थात् विक्रम सम्वत 1926 वैशाख 8 गते राजा सुरेन्द्र शाहको पालामा वन पैदावार र वन्यजन्तु संरक्षणका लागि बनेको ऐन नियमको लिखित दस्तावेज शिलालेखका रूपमा अङ्कित भएको प्रमाण यस पर्वतखण्डको ऐन डाँडामा हाल पनि देख्न सकिन्छ। यसले हाम्रा पूर्वजको वन जङ्गल, वन्यजन्तु, जैविक विविधता र वातावरण संरक्षणमा रहेको दूरगामी सोचलाई सहजै प्रष्ट पार्दछ। त्यस प्रकारका शिलालेख त्यतिबेला नागार्जुन पर्वतखण्डको चारै दिशामा राख्न लगाइएको देखाइन्छ। विक्रम सम्वत 2058 फागुन 6 गते नेपाल सरकारले शिवपुरी राष्ट्रिय निकुञ्ज घोषणा गरेपछि विक्रम सम्वत 2065 फागुन 12 गते नागार्जुन क्षेत्रलाई पनि थप गरी शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज नामाङ्करण गरियो। 144 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको शिवपुरी क्षेत्र 15 किलोमिटरमा फैलिएको नागार्जुन क्षेत्र गरी दुई खण्डमा विभाजित हुँदा यस निकुञ्जको नागार्जुन खण्डलाई जितपुर गोलढुङ्गा मध्यवर्ती क्षेत्रले जोडेको छ। काठमाडौँ उपत्यकाका बासिन्दालाई स्वच्छ र सफा खानेपानी आपूर्ति गर्दै रुख बिरुवाहरूको माध्यमबाट वायु प्रदूषणलाई न्यूनीकरण गरी काठमाडौँ र वरपरको बस्तीमा वातावरणीय स्वच्छता कायम गरी तल्लो तटीय क्षेत्रलाई मरुभूमिकरण हुनबाट जोगाउन समेत मध्यवर्ती क्षेत्रले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। हिन्दू र बौद्ध धर्मावलम्बीको साझा तीर्थस्थलका रूपमा लोकप्रिय यस पर्वतको जमान्चो स्तूपमा चीन, तिब्बत, भारत, श्रीलङ्का, थाइल्यान्डका बौद्ध मार्गीहरू पूजा अर्चना र ध्यान गर्न आउने गर्दछन्। 7000 फिट उचाइमा रहेको यस तीर्थस्थलको उत्पत्ति र नामाङ्करण सम्बन्धमा स्वयम्भू पुराणमा पनि उल्लेख भएको पाइन्छ। प्रारम्भमा काठमाडौँ उपत्यकामा एउटा विशाल तलाउ भएको बेला विपस्वी बुद्धले नागार्जुनको जुन ठाउँमा आएर तपस्या गर्नुभयो त्यो ठाउँ नै जमान्चो हो, जुन ठाउँलाई बौद्ध धर्मअनुसार जातमात्रोच्च भनिन्छ। जातमात्रोच्चलाई नेवारी भाषामा विद्या पर्वत पनि भनिन्छ। यहाँ बसेर विपस्वी बुद्धले तलाउमा सहज दल कमलको बिउ रोपेको र उक्त कमलको बिउ उम्रेर फुलेपछि त्यसै कमलको फूलमा एउटा ज्योतिर्मय भगवान प्रकट हुनुभयो भन्ने कुरा स्वयम्भू पुराणमा उल्लेख भएको पाइन्छ। यसरी त्यस थुम्कोमा आफै ज्योतिर्मय भगवान प्रकट हुनुभएको कारणले नै त्यसको नाम स्वयम्भू रहन गएको हो। नालन्दा विश्वविद्यालयका आचार्य नागार्जुन लगायत अन्य सन्त, उपासक, योगी ध्यानीहरूको ध्यान केन्द्रमा पनि नागार्जुन पर्वत रहेको पाइन्छ। नागार्जुन पर्वतको उच्च भागमा रहेको जामान्चो तीर्थमा प्रत्येक वर्ष कार्तिक शुक्ल र चैत्र शुक्ल पूर्णिमा बाइसधारा पूर्णेका दिन ठूलो मेला लाग्छ भन्ने नयाँ वर्षको अघिल्लो दिन पनि मानिसहरू दीप प्रज्वलन गर्न जाने गर्दछन्। यस दिन हिन्दू तथा बौद्ध मार्गी दुवै धुमधामसँग जमान्चोमा पूजार्चना गर्न र टीका थाप्न पुग्दछन्। बालाजु 22 धारा स्नान गरी त्यही स्थित शेषशाही विष्णु भगवान शीतलमाईको दर्शन र पूजाआजा गरी भक्तजन नागार्जुन पर्वतको शिरमा रहेको जामान्चो स्तूपमा पुग्दछन्। यसै अवसरमा त्यहाँ रहेका नाग नागार्जुन महादेव, जमान्चो स्तूप, इन्द्रको दर्शन र पूजापाठ गरी फर्कने गर्छन्। त्यस्तै नागार्जुन पर्वतको उत्तराखण्डमा समयमा वर्षात नहुँदा नागार्जुन महादेवसँग पानी माग्ने प्रचलन अझै पनि रहेको छ। यहाँबाट काठमाडौँ उपत्यका, नुवाकोट र धादिङको सहरी तथा ग्रामीण मनोरम दृश्यका साथै आधा दर्जनभन्दा बढी हिमश्रृङ्खलाको पनि अवलोकन गर्न सकिन्छ। ग्रामीण पर्यटक, सांस्कृतिक पर्यटन, तीर्थाटन पर्यटन, धार्मिक तथा आध्यात्मिक पर्यटनको ज्यादै सम्भावना बोकेको नागार्जुन पर्वत क्षेत्र सम्भवतः विश्वको पहिलो संरक्षित क्षेत्र पनि हो। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको शिवपुरी र नागार्जुन पर्वत खण्डमा पर्ने यो क्षेत्र जैविक दृष्टिले पनि महत्त्वपूर्ण मानिन्छ। त्यसैले यहाँको जैविक विविधतालाई खलल नपुर्याई पर्यटन प्रवर्धनका कार्य थालनी गर्नुपर्ने देखिन्छ। यहाँ भएका वा पाइने जीवजन्तु, सिमसार, वन क्षेत्रको संरक्षण गर्दै जैविक, धार्मिक, सांस्कृतिक विविधताको संरक्षण गर्नु अर्को महत्त्वपूर्ण कदम मानिन्छ। त्यसैले यहाँको पर्यावरणलाई पर्यटनसँग जोडेर घर आवास, साइक्लिङ, पदयात्रा जस्ता कार्यक्रम सञ्चालन गर्ने हो भने यहाँको अर्थतन्त्र पनि मजबुत हुने देखिन्छ। यस क्षेत्रमा 8 प्रजातिका सरीसृप, 3 प्रजातिका उभयचर, 22 प्रजातिका स्तनधारी, 102 प्रजातिका पुतली, 311 प्रजातिका चरा, 129 प्रजातिका च्याउ साथै नेपालमा पाइने 27 प्रजातिका दुर्लभ वन्यजन्तुमा 5 किसिमका वन्यजन्तु शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज र यसको मध्यवर्ती क्षेत्रमा पाइन्छन्। तीमध्ये ध्वाँसे चितुवा, चाइनिज पेङ्गोलिन, इन्डियन पेङ्गोलिन, आसामी बाँदर, चरीबाघ, काँडे भ्याकुरका लागि प्रख्यात शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज र यहाँको मध्यवर्ती क्षेत्रको आफ्नै महत्त्व छ। कुनै पनि ठाउँको पर्यटकीय विस्तार गर्न स्थानीय गौरव, गाथा, मूल्य मान्यता, प्राकृतिक एवं सांस्कृतिक सम्पदाको संरक्षण र प्रचार प्रसार गर्दै नयाँ पुस्तालाई त्यसमा आकर्षित गर्ने कार्यक्रम तर्जुमा गरिनुपर्छ। यस्ता क्षेत्रलाई समेटेर पर्यटन विस्तार गर्ने खालका कार्यक्रम कार्यान्वयन गर्ने हो भने पक्कै पनि विदेशी नै युवालाई स्वदेशमै केही गर्न प्रेरणा मिल्छ। पर्यावरण सम्बद्ध क्रियाकलापका आधारमा सम्पन्न हुने पर्यटन व्यवसाय नै पर्यापर्यटनको दायराभित्र अट्न सक्छ। पर्यावरण स्वच्छ र सन्तुलित नभएमा त्यो ठाउँको पर्यटन पनि अनुकूल हुँदैन। त्यस्ता ठाउँमा पर्यटक आकर्षित हुन सक्दैनन्, चाहे ती आन्तरिक हुन् वा बाह्य। आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षित गर्न यहाँका धार्मिक, सांस्कृतिक, ऐतिहासिक तथा जैविक विविधता बोकेका सम्पदाको प्रचार प्रसार गरी बृहत योजना निर्माण गरिनुपर्छ। यहाँको पाँचमने, जितपुर फेदी र जामान्चोका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्व भएका कारण त्यससँग जोडेर विभिन्न खालका पर्यटन विस्तार र सम्वर्धनका योजना निर्माण गर्नु अत्यावश्यक देखिन्छ। दर्शकबिन, आज हामीले यस भिडियोमा शिवपुरी नागार्जुनको पदयात्राका बारेमा सामान्य जानकारी दिने प्रयास गर्यौं। यो भिडियो तपाईलाई कस्तो लाग्यो? पक्कै पनि जानकारीमूलक नै लाग्यो होला। यस्तै जानकारीमूलक तथा रोचक भिडियोहरूका लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनमा दबाउन नबिर्सिनुहोला। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद।